निरङ्कुश हो। हामीले त यति बुझाएको छौँ भने अदालतले नबुझ्ने कहाँ कुरा छ र, अदालतले पनि बुझिहाल्छ नि भनिरहेको छौँ हामीले। संविधान बनाउने क्रममा किन संविधान विघटनको प्रावधान राखेनौँ भन्ने विषयको छलफल बारेमा राजनीतिक रूपले त्यो कुरालाई अगाडि बढाएको छौँ हामीले। हाम्रो त कुरा सुन्न परेन। अहिलेका नेकपा ओली समूहका उपनेताको होइन कि संविधान सभाका अध्यक्षको कुरा गर्दैछु म, सुभाष नेमाङ। अहिले उहाँको अर्कै पहिचान छ। संविधान सभाका अध्यक्ष सुभाष नेमाङले त्यो बेला प्रधानमन्त्रीले संसद विघटन गर्न पाइँदैन भनेर बोल्नु भएको छ नि संविधान सभाको अध्यक्षकै रूपमा। त्यो मात्रैलाई पनि प्रमाणमा लिए पनि प्रष्ट छ। अब हामी जस्तो सामान्य मान्छेले त असंवैधानिक छ भन्ने कुरा बुझाएको छौँ भने अदालतले नबुझ्ने कुरै भएन। हामी फेरि यस्तो पार्टीको मान्छे, हामी कम्युनिस्ट पार्टीको मान्छे होइन। तपाईँलाई कहिलेकाहीँ लाग्दो कि यिनीहरू पनि कम्युनिस्ट पार्टीको मान्छे हुनु भने हामी कम्युनिस्ट पार्टीको मान्छे होइन। हाम्रो पार्टी कस्तो भन्दाखेरि पञ्चायत शासन थियो, बीपी कोइराला गणेशमान सिंहलाई 8 वर्ष थुनेर चलाएको व्यवस्था थियो। त्यो व्यवस्थाको अदालतमा पनि 8वटा फाँसीका मुद्दामा बीपी कोइराला बयान दिन जानुभयो। भने पञ्चायतको अदालतले न्याय गर्छ भनेर हामी अदालतमा गयौँ। गणेशमान सिंह जानुभयो। अहिलेकै पार्टी सभापति शेरबहादुर देउवा ज्ञानेन्द्रको निरङ्कुश शासनको बेलामा जानुभयो। के भन्दाखेरि शाही आयोग असंवैधानिक छ, यसलाई असंवैधानिक घोषणा गर्नुपर्छ भन्दाखेरि हामीले हुन्न भनेको संविधान, हामीले हुन्न भनेको व्यवस्था हुँदाखेरि पनि अदालतमाथि हामी भरोसा गरेका छौँ। त्यसैले त्यस्तो पार्टीलाई तपाईँहरूले कम्युनिस्ट पार्टी जस्तै बोलिदिनुपर्छ भन्ने आग्रह गर्नु त भएन नि। म सामान्य बिएल पास गरेको मान्छे, मलाई थाहा छ। म संविधान बनाउँदाखेरि मसौदा समितिको सदस्य, कार्यदलको सदस्य, उपसमितिको संयोजक थिएँ। यो पार्टी लेख्नेमा मलाई राम्रोसँग थाहा छ। मभन्दा त जीवनभर के अरे संविधान कानुन जानेर त्यसै पेसालाई अप्नाएर बसेका मान्छे अदालतमा बस्नु भएको छ। पञ्चायतको कालो दिनमा त अदालतले बेला बेलामा लोकतन्त्रलाई प्रजातन्त्रलाई मद्दत हुने निर्णय गर्यो। ज्ञानेन्द्रको निरङ्कुश शासनको बेला अदालतले राजनीतिक परिस्थिति पर्खेर ठिक राजनीतिक परिस्थिति भएको बेलामा संविधानको बाटोमा देशलाई लिएर गएको छ भने अहिले अदालतमाथि अनास्था गर्नु, अविश्वास गर्नु अनुचित हुन्छ। कम्युनिस्ट पार्टीका नेताहरू अन्तिम दिनसम्म ओलीले विघटन गरेर राष्ट्रपतिमा पठाइसकेपछि पनि सत्ताको बार्गेन गर्दै हुनुहुन्थ्यो। कुरा मिल्यो भने सब फिर्ता हुन्छ भन्दै हुनुहुन्थ्यो, भन्नुभयो होइन उहाँहरूले। अहिले हाम्रो पार्टीको कुरा यहाँ मिल्यो भने राष्ट्रपति कहाँबाट विघटनको प्रस्ताव फिर्ता आउँछ भन्नुहुन्थ्यो। उहाँहरू अन्तिमसम्म सत्ताको मोलतोल गर्ने अनि अहिले अदालतले चाहिँ संविधानभन्दा बाहिर काम गर्छ भने दोष लाउनु मिलेन नि त। उहाँहरूले पहिले आत्मनिरीक्षण गर्नु पर्यो। अदालतलाई दोष लाउने भन्दा उहाँहरूले पनि आत्मनिरीक्षण गरे बेस हुन्छ। प्रधानमन्त्री बनाउनु पर्यो भनेर जानुभयो। अनि त्यही पार्टीले प्रस्तावित गरेर राष्ट्रपति बन्नुभयो। राष्ट्रपतिको त पार्टी हुन्न, तर त्यही पार्टीले प्रस्तावित गर्नुभयो, राष्ट्रपति प्रस्तावित गरेर राष्ट्रपति बन्नुभयो। विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदको नेता केपी शर्मा ओलीलाई नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पुष्पकमल दाहालको प्रस्तावमा प्रतिनिधि सभाको सदस्य नहुँदै प्रधानमन्त्री नियुक्त गर्नुभयो। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नियुक्त गर्ने प्रावधान छैन। अहिले सडकमा भएको कम्युनिस्ट पार्टीको पोलिट ब्युरोको सदस्य कृष्णबहादुर महरा त्यो बेला सभामुख हुँदाखेरि एउटै पार्टीको सभामुख पनि उपसभामुख पनि हुन पाइँदैन, संविधानमा त्यो लेखा छैन। तपाईँहरूले चुनाव पहिले गरेर अब गर्नुभयो, तर चुनाव गर्दाखेरि अवैधानिक थिएन, तर एउटै पार्टी बनाइसकेपछि त सभामुख या उपसभामुखले राजीनामा गर्नुपर्छ भनेर मैले भन्दा त मलाई केही भन्नु भएन। मेरो पार्टीको लक्ष्य परिहाल्यो भन्दाखेरि संसदमा विचाराधीन मुद्दा चाहिँ बोल्न पाउनु नहुनु है। कांग्रेस एक थरी झुक्क्याउने कम्युनिस्टका अथवा झुकिने कम्युनिस्टका कसैलाई पनि जिन्दाबाद मुर्दाबाद भनेको छैन। हाम्रो काम अहिले असंवैधानिक कदमलाई संविधान ढिलेलो वा संविधानको बाटोमा लिएर जाने हो। संविधान नभइकन गरेको चुनाव के अर्थ छ? पञ्चायतमा पनि चुनाव हुन्थ्यो नि त। त्यसैले संविधान चाहिँ ठिक ठाउँमा हुनु पर्यो अनि चुनावको अर्थ छ भन्ने हाम्रो मान्यता हो। र त्यो काम हामी सबैले जानेका छौँ भने हामीभन्दा जीवनभर संविधान ऐन कानुन खेलाएर बस्ने अदालतले नजान्ने कुरै भएन। फेरि अदालतको आफ्नो इतिहास चाहिँ हाम्रा विभिन्न राजनीतिक पार्टीको भन्दा तुलनामा असाध्यै राम्रो इतिहास छ। अप्ठ्यारोभन्दा अप्ठ्यारो दिनमा पनि, पञ्चायतको दिनमा पनि, ज्ञानेन्द्रको निरङ्कुश शासनको बेला पनि संविधान जोगाउनलाई सक्नेसम्म भूमिका, थेग्नेसम्म भूमिका अदालतले गरेको छ। त्यसैले अदालतलाई आरोपित गरेर हिँड्ने बाटो गलत हो भनेर हामीले भनेको।
यसो भयो भने यसो गर्ने, यसो भयो भने यसो गर्ने, यसो भयो भने यसो गर्ने, उताबाट रातो गाडी आयो भने यसरी हिँड्ने, हरियो आयो भने यसरी हिँड्ने, पहेँलो आयो भने यसरी हिँड्ने, त्यो हामी गर्दैनौँ। हामी के भन्दाखेरि कुनै पुल तर्नु पऱ्यो भने नि खोला तर्नु पऱ्यो भने त्यही खोलामा पुगेर तर्छौँ क्या। त्यो खोलै नपुगिकन रतुवा खोला आयो भने यसरी तर्छौँ, मावा आयो भने यसरी तर्छौँ भनेर गर्दैनौँ। त्यसैले माफ गर्नु सर। अब उहाँहरूको त्यसरी मिल्नु र छुट्टिनुको त कुनै ठेगानै छैन, एकअर्कालाई गाली गरेको पनि केही अर्थै छैन है। स्वार्थ मिल्यो भने जे पनि गर्ने, मिलेन भने जे पनि नगर्ने खाले छ। अब त्यसमा हामीलाई किन तान्नुहुन्छ है? अब त्यस्तो एकअर्कालाई मन नपर्ने मान्छे हो, तपाईँले मुख्य सोधेको क्वेसन छ मैले जवाब दिन्छु। त्यस्तो एकअर्कालाई देखि नसहने, मन नपराउने, अनुहारै मन नपर्ने, बोलेकै मन नपर्ने, लाखै मन नपर्ने मान्छेहरू चुनाव गर्नुपर्दा त सँगै जानुहुँदो रहेछ नि त, सँगै गएको होइन? चुनाव गर्दा त सँगै जानुभयो। अनि अहिले चाहिँ चुनाव गर्न खोज्या कि नगर्नलाई छुट्या हो कि? छुट्या मान्छे चुनावमा जान्छ कि चुनाव जाने मान्छेको गति नै अर्को हुन्छ। चुनावमा हिँड्या मान्छे, चुनावमा हिँड्या ओलीले त मन नपर्ने प्रचण्ड पनि सँगै लिएर जानुभयो चुनावमा। अब सँगै भइरहेको प्रचण्डलाई सडकतिर धकेलेर चुनावमा जानुहुन्छ भने पत्याउनु त मूर्खता सिवाय के हुन्छ? फेरि ओलीलाई चुनाव गर्न मन लागेर होइन, सत्ताबाट हुत्तिने हो कि भन्ने चिन्ताले नै संसद विघटन गर्नुभयो। त्यहाँ पार्टीभित्र पनि संसदमा बहुमत नहुने, अब ऊ साथीहरूले पनि निकाल्न आँटे भनेपछि यिनलाई तलाउने अर्को उपाय छैन, सत्तामा बस्ने अर्को उपाय छैन। यो प्रतिनिधि सभा नभयो भने भन्ने चाहिँ एउटा नरहे बास नबजे बाँसुरी, यो प्रतिनिधि सभै भएन भने त मलाई कसले हटाउने भनेर उहाँले बङ्गाल विघटन गर्नुभयो। अनि त्यो मान्छे कसरी चुनावमा जानुहुन्छ? नपत्याउनुहोस्। 1 नम्बर र 3 नम्बरमा निर्णय गर्नु परेको छ काङ्ग्रेसको, होइन? अब त्यस विषयमा पार्टीको प्रक्रियामा अब अधिकार कहाँ छ भन्दा यो अधिकार प्रदेश समितिमा हुने हो, प्रदेश समिति छैन काङ्ग्रेसको। त्यो अधिकार केन्द्रमा छ अहिले, प्रदेश समिति नभए हुनाले केन्द्रले त्यो अधिकार प्रयोग गरेर निर्णय गर्नुपर्नेछ, आफूले प्रयोग गर्ने या प्रक्रिया तय गर्नुपर्नेछ। त्यसैले अस्ति सभापतिजीले वरिष्ठ नेतालाई पनि साथमा राखेर 1 नम्बर प्रदेशको हामीहरू केन्द्रीय सदस्यलाई बोलाउनु, हाम्रो विचार सोध्नुभयो। त्यस्तै 3 नम्बर प्रदेशको केन्द्रीय सदस्यलाई बोलाउनु, उहाँहरूको विचार सोध्नुभयो। यस विषयमा पार्टीले निर्णय गरेको छैन। अब मलाई भन्नुहुन्छ भने तेरो बुद्धिले के देख्छ भन्नुहुन्छ भने, मलाई सोध्नुहुन्छ भने हामी के प्रमुख प्रतिपक्षी दल, अनि प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्तावमा जसले ल्याए पनि त भोट हाल्नु पऱ्यो नि त, परेन? अविश्वासको प्रस्तावमा भोट नहाल्ने कसरी प्रमुख प्रतिपक्ष हुन्छ? त्यहाँ प्रमुख प्रतिपक्ष भएको हुनाले हामीले निश्चित रूपमा अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्छौँ। अब हामीलाई कुनै पनि कम्युनिस्टको भरोसा छैन, अनि अर्को कम्युनिस्टलाई चाहिँ विश्वासको मत दिने त आधार फेरि देख्थिनँ मैले। जबकि कम्युनिस्ट पार्टी दुईवटा भएको छैन अहिलेसम्म त, निर्वाचन आयोगले पनि दुईवटा गरेको छैन। त्यसै उहाँहरूको संसदीय दलको नेता को हुने झगडा हो कि त्यो पनि बुझाएको छैन हामीले। यी सबै चिज उहाँले प्रश्न गर्दै जानु होला। त्यसैले आजको दिनमा पहिलो स्टेप भनेको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्नु प्रमुख प्रतिपक्षको कर्तव्य हो। दोस्रो, फुट्टा पनि नफुटेको जुट्टा पनि नजुटेको कम्युनिस्ट पार्टी छ अहिले। त्यो कम्युनिस्ट पार्टीको कुनै अर्को नेतालाई चाहिँ यो नेता चाहिँ खराब छ, यो नेता चाहिँ ठिक छ भनेर हामीले विश्वास गर्नुपर्ने कुनै खण्डै देखाएको छैन मैले। त्यसैले हाम्रो पार्टीले त्यही बाटो लिन्छ होला भन्ने लाग्छ मलाई, लिनुपर्छ भन्ने कुरा पार्टीको छलफलमा मैले पनि राख्छु।